हरेक विश्वासीलाई चाहिँ परमेश्वरले चाहिँ के को नजरमा हेर्नुहुन्छ? राजाको नजरमा हेर्नुहुन्छ। यदि तपाईँ र मेरो हृदयमा चाहिँ शङ्का नगरिकन घोषणा चाहिँ गर्नु पर्यो। हामीले दिएको अधिकार चाहिँ प्रयोग गर्नुपर्छ। जबसम्म सुशीलाले प्रार्थना गरेर प्रभु मलाई चङ्गाई गरिदिनुहोस् भनेर जबसम्म भन्दैन नि, बोल्दैन नि, अथोरिटी पावर निकाल्दैन नि, तबसम्म केही पनि हुँदैन। हामीले हरेक कुरामा घोषणा गर्नुपर्छ बाइबलको वचन। आज तपाईँ र मलाई परमप्रभु परमेश्वरले चाहिँ राजाको अधिकार दिनुभएको छ। आमेन। अनि राजकीय पुजारी गिरिदरी बनेको छ तपाईँ र मलाई। अनि आज हामी बाइबलको वचनद्वारा हेर्नेछौँ कि राजाको अधिकार कति हुन्छ, राजाको अथोरिटी कतिसम्म हुन्छ त भन्ने वचन आज हामी पहिलो पत्रुस 2:9 पदमा तपाईँ र मलाई परमेश्वरले के भन्नुहुँदैछ भने, तर तिमीहरू त चुनेको वंश, राजकीय पुजारी गिरी, पवित्र जाति, परमेश्वरको निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदेकको ज्योतिमा ल्याउनु भयो, ताकि तिमीहरू उहाँको आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। आमेन। अनि अर्को ठाउँ फेरि प्रकाशको पुस्तक 5:10 पदलाई पनि हेर्नेछौँ। तर तिमीहरूलाई राज्य र हाम्रो परमेश्वरको पुजारी बनाउनु भएको छ र तिमीहरूले पृथ्वीमा राज्य गर्नेछ। आमेन। हेर्नुहोस् त, तपाईँ र मलाई यति डरलाग्दो अथोरिटी दिनुभएको रहेछ, यति डरलाग्दो अधिकार दिएको छ, यति ठुलो ठाउँ दिनुभएको छ। तर तपाईँ र म चाहिँ साँच्ची नै, परमेश्वरको पुजारी बनिएको छौँ कि छैनौँ? र तपाईँ र म चाहिँ साँच्ची नै पृथ्वीमा राज गरेको छौँ कि छैनौँ? अनि आजको वचनले भनेको जस्तै तपाईँ र मलाई चाहिँ परमप्रभु परमेश्वरले राजाको अधिकार दिनुभएको छ, राजा सम्मान बनाउनु भएको छ। अनि हामी विश्वासीको सबैभन्दा ठुलो तागत, तपाईँ र म विश्वासीको सबभन्दा ठुलो तागत चाहिँ घोषणा गर्नु हो, अधिकार चलाउनु हो। आज परमेश्वरले यो तागत चलाउनुको लागि, यो कुरा घोषणा गर्नुको लागि तपाईँ र मलाई बनाउनु भएको छ, पठाउनु भएको छ। यदि तपाईँ ख्रीष्टमा हुनुहुन्छ भने तपाईँ राजा हो। यदि तपाईँ र म चाहिँ यदि ख्रीष्टमा चाहिँ छ भने चाहिँ तपाईँ र म चाहिँ राजा हो। आमेन। एक ताली बजाउँ न मजाले, कस्तो मजाको कुरा गर्नुभएको छ परमेश्वरले, हेर्नुहोस् त। यदि तपाईँ र म चाहिँ ख्रीष्टमा छ भने चाहिँ, तर ख्रीष्टमा छैन भने चाहिँ होइन है, फेरि विश्वास गर्यो बप्तिस्मा मात्र लिएर मात्र होइन है, के भन्दैछ? ख्रीष्टमा छ भने चाहिँ तपाईँ र म चाहिँ राजा हो। यो अधिकार दिनुभएको छ, यो अथोरिटी दिनुभएको छ तपाईँ र मलाई। अनि यदि तपाईँ र म चाहिँ ख्रीष्टमा छ भने तपाईँ र म चाहिँ के हो? राजा हो। सुन्नुहोस् है, आज तपाईँ र म यदि ख्रीष्टमा छ भने चाहिँ तपाईँ र म के हो? राजा हो। चाहे तपाईँ र मेरो जीवनमा, चाहे तपाईँ र मेरो लाइफमा धन सम्पत्ति होस् कि नहोस्, तपाईँको घर होस् कि नहोस्, हामी मानिलिउँ तपाईँको घरमा धन सम्पत्ति होस् कि नहोस्, तपाईँको लाइफमा तपाईँ धनी होस् कि नहोस्, तपाईँको बिल्डिङ घर होस् कि नहोस्, तपाईँ धेरै पढेको विद्वान होस् कि नहोस्, चाहे तपाईँ जति नै पढेको किन नहोस्, चाहे थोरै पढेको किन नहोस्, तर यदि तपाईँ चाहिँ ख्रीष्टमा छ भने चाहिँ तपाईँ र म के हो? राजा हो। आमेन। अनि चाहे तपाईँ र मेरो ब्याङ्क ब्यालेन्स होस् या नहोस्, चाहे तपाईँ र मेरो मोबाइल ब्याङ्किङ होस् या नहोस्, तर तपाईँ र मलाई के अधिकार दिएको छ? राजाको अधिकार दिएको छ। तर यदि तिमीहरू ख्रीष्टमा छ भने चाहिँ तिमीहरू चाहिँ के हो? राजा हो। आम्मामो, राजकीय पुजारी गिरी हो। कति ठुलो हेर्नुहोस्, त्यहाँदेखि उँभो स्थानै छैन। राजादेखि माथि केही ठाउँ छ? छैन। राजादेखि माथिको पदै छैन। अनि तपाईँ र मलाई त राजकीय पुजारी गिरी बनाएको छ। राजकीय मात्र होइन, पुजारी गिरी पनि बनाएको छ। त्यसले गर्दा आज तपाईँ र म चाहिँ यदि तपाईँ र म ख्रीष्टमा छ भने चाहिँ तपाईँ र म चाहिँ के रहेछ? राजकीय पुजारीगिरी रहेछ, राजा रहेछ। अनि परमेश्वरको तपाईँ र मेरो ब्यालेन्स होस् या नहोस्, तर तपाईँ येशूमा छ भने, तपाईँ ख्रीष्टमा छ भने तपाईँ र म चाहिँ के रहेछ? राजा, राजकीय पुजारी रहेछ। अनि परमेश्वरले तपाईँ र मलाई चाहिँ राजाको रूपमा हेर्नुहुने रहेछ। अनि पुरानो समयमा जब राजाको कुनै जब पुरानो समयमा राजाले कुनै हुकुम गर्थ्यो या अथोरिटी गर्थ्यो या आदेश दिन्थ्यो, त्यो समयमा राजाले दिएको आदेश राजा आफैले आदेश दिइसकेपछि राजा आफैले पनि फर्काउनु सक्थेन अरे, सक्दैन। जब डिक्लेरेसन भयो भयो, त्यस्तो खालको। त्यसले गर्दाखेरि आज साँच्ची नै तपाईँ र मेरो जीवनमा तपाईँ र मलाई चाहिँ परमेश्वरले चाहिँ राजा बनाउनु भएको छ पछि तपाईँ र मैले चाहिँ के गर्नुपर्ने रहेछ र तपाईँ र मेरो अधिकार कतिसम्म रहेछ भन्ने कुरा आज हामी बाइबल धर्मशास्त्रमा हेर्नेछौँ। पुरानो समयमा जब राजाले हुकुम गर्छ अनि या घोषणा गर्छ या आदेश गर्छ है, दियो भने त्यो आफूले आफूलाई पनि क्यान्सल गर्नु सक्दैन अरे। जब आदेश दिइसकेपछि फेरि रिटर्न ब्याक गर्नु मिल्दैन अरे। त्यस्तो खालको अधिकार हुन्छ, राजाको अधिकार, अथोरिटी हुन्छ भने आज त्यो अथोरिटी होल्डर चाहिँ ख्रिस्टमा रहने व्यक्तिहरूलाई पनि बनाउनु भएको छ। आमेन। अनि विश्वासीलाई म त भन्दिनँ, म जो चाहिँ ख्रिस्टमा रहन्छ त्यसलाई चाहिँ त्यो अथोरिटी दिनुभएको छ। अनि यदि तपाईँ आफ्नो लाइफको लागि सिरियस हुनुहुन्छ भने आजको यो वचन तपाईँको लागि हो। तर यदि तपाईँको लाइफको लागि तपाईँ सिरियस छैन भने यो वचन तपाईँको लागि होइन। तर आज साँच्चै नै यो वचन चाहिँ तपाईँको लाइफलाई चाहिँ तपाईँले सिरियसली हेर्नुभएको छ, म ख्रिस्टमा कस्तो छु, म ख्रिस्टमा कहाँ हिँड्दैछु भनेर तपाईँले सिरियसली ख्रिस्टमा तुलना गरेर हिँडिरहनु भएको छ भने चाहिँ आजको यो वचन चाहिँ तपाईँको लागि हो अनि मेरो लागि हो। आमेन। किनकि हामी विश्वासीलाई परमेश्वरले एक राजाको रूपमा हेर्नुहुन्छ। आज तपाईँ र म विश्वासीलाई चाहिँ परमेश्वरले एउटा राजाको रूपमा हेर्नुहुन्छ। अनि यसै कारण हामीले यस वचनलाई बुझ्नु जरुरी छ कि एक राजाको पावर या अथोरिटी चाहिँ कतिसम्म छ भन्ने कुरा चाहिँ आजको यो वचनद्वारा हामीले बुझ्नुपर्छ। अनि अघि भनिहाल्यो, रेभुलेसन प्रकाशको पुस्तक 5 अध्यायको 10 पदमा, पहिलो पत्रुस 2:9 पदमा यस्तो शक्तिशाली कुराहरू लेखिएको छ। आज तपाईँ र मैले हामी यत्रो प्रभु येशू ख्रीष्टले पाएको व्यक्ति हौँ, तर पनि हामी राजा जस्तो कहिले पनि जिउँदैनौँ। हामी जहिले डराइरहेको हुन्छौँ, जहिले शङ्का गरिरहेको हुन्छौँ, हामी नै कन्फ्युज भइरहेको हुन्छौँ। राजा जस्तो कन्फर्म डिक्लेयर गर्ने, घोषणा गर्ने नै हाम्रोमा के भन्नु, त्यो भित्रबाट पावरै निस्किएको छैन। याद गर्नुहोस् त, स्वर्ग अनि पृथ्वी सृष्टि गर्ने परमेश्वरले जसले विश्वास गरेको छ, संसार अनि यावुथोक बनाउने परमेश्वरलाई विश्वास गर्ने व्यक्ति नै आज हामी डरसरी छौँ। जसले प्रभुलाई विश्वास गरेको छैन, जसले प्रभुलाई पाएको छैन, आज संसारमा हेर्नुहोस् कति कति उनीहरू चाहिँ राजा जस्तो भएर छाती खोलेर हिँडिरहेको छ। तर तपाईँ र मैले चाहिँ सत्यको परमेश्वर पाएको छ, जीवित परमेश्वर पाएको छ। आज तपाईँ र म नै शिर निहुराएर हिँडिरहेको छ। अनि आजको वचनले के भन्छ भने तपाईँ र मलाई चाहिँ आज परमेश्वरले जसले ख्रिस्टलाई विश्वास गरेको छ त्यसको अथोरिटी, त्यसको पावर चाहिँ आजको वचनले बताउँदैछ कि तपाईँ र मलाई चाहिँ एउटा राजाको तुलना गरेको रहेछ। आमेन। अनि राजाको नजरमा, राजाको रूपमा चाहिँ तपाईँ र मलाई हेर्नुहुँदो रहेछ। यसै कारण हामीले यस वचनलाई मनन चिन्तन गर्नु जरुरी छ कि आज तपाईँ र म चाहिँ कुन लेभलमा छौँ। हामी साँच्चै नै राजा जस्तै घोषणा गरेर हिँड्दैछौँ। अनि आज याद गर्नुहोस्, तपाईँ र म विश्वासी हो, हाम्रो सबभन्दा ठुलो घोषणा गर्ने अधिकार छ। त तपाईँ र मैले सबभन्दा मेनली घोषणा गर्ने कुरा के हो थाहा छ? थाहा छ? परमेश्वरको वचनलाई हो।
हामीले आज परमेश्वरको वचन घोषणा गर्दैछ कि छैन? परमेश्वरको वचनलाई अथोरिटी दिँदैछ कि छैन? आज शैतानलाई शैतान निस्केर गइदिनुहोस् न भन्दैछ कि येशूको नाममा निस्केर जा भन्दैछ? यदि तपाईँ र मलाई त्यो अथोरिटी पाएको हो भने चाहिँ येशूको नाममा निस्केर जा भन्ने अधिकार हुन्छ, र त्यो अधिकार पाएको छैन भने चाहिँ गइदिनुहोस् न यो भन्नु हुँदैछ। यदि हामी गइदिनुहोस् न, यस्तो गाह्रो भयो बिचरा, उसको कोही पनि छैन, नगरिदिनुहोस् न, गइदिनुहोस् न भन्दैछ कि भाइ येशूको नाममा त निस्केर गइहाल, भाग दुष्ट आत्मा भन्दैछ। अब त्यो अथोरिटी चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ, चिन्नुपर्छ कि तपाईँ र मलाई चाहिँ परमेश्वरले त्यो अथोरिटी दिएको छ। अनि हामी दुष्ट आत्मालाई ढाँट्दाखेरि कहिले पनि गइदिनुहोस् न, जानुहोस् न, त्यसलाई जानुहोस्, गइदिनुहोस् भन्ने शब्द नै आउँदैन। निस्केर गइहाल, तेरो अधिकार छैन भनेर घोषणा गर्नुपर्छ। आमेन। अनि जसरी कि हामीले हाम्रो अथोरिटीलाई युज गर्छौँ नि, परमेश्वरले त्यो पर्खिरहेको हुन्छ। परमेश्वरले कहिले पनि उहाँ आफैले ए सुशीला त बिरामी रहेछ बिचरा, वर्षीमा गिटार बजाउँछ, हुन्छ यसलाई चाहिँ म बिमारी बनाउँदिनँ भन्दैन। जबसम्म सुशीलाले प्रार्थना गरेर प्रभु मलाई चङ्गाइ गरिदिनुहोस् भनेर जबसम्म भन्दैन नि, बोल्दैन नि, अथोरिटी पावर निकाल्दैन नि, तबसम्म केही पनि हुँदैन। अनि तपाईँ र मैले चाहिँ त्यो अधिकार जमाउनुपर्छ, त्यो अधिकारले बोल्नुपर्छ, त्यो अथोरिटीमा बोल्नुपर्छ। अनि तपाईँ या हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि हामीले दिएको अधिकार चाहिँ प्रयोग गर्नुपर्छ। आज एउटा श्रीमान र श्रीमतीको कुरै गरौँ न, एउटा अधिकार हुन्छ नि, पावर, त्यो पावर युज गर्छ नि, होइन? त्यसरी तपाईँ र म पनि विश्वासी भइसकेपछि हामीले हाम्रो अधिकारलाई युज गर्नु सक्नुपर्छ। अनि बाइबलमा हामीले हेऱ्यौँ भने दुई तीन जना हिरोहरूको म कुरा गर्छु। बाइबलमा हामीले हेऱ्यौँ भने दानियलले चाहिँ राजाको लागि काम गर्थ्यो। अनि दानियलको पुस्तक 6 अध्यायमा हामीले त्यहाँ हेऱ्यौँ भनेदेखि चाहिँ तपाईँले पल्टाउन सक्नुहुनेछ दानियलको पुस्तक 6 अध्यायमा। अनि त्यहाँनिर चाहिँ पढ्यो भने धेरै समय लाग्छ। दानियलको 6 अध्यायको 6 देखि नै पढ्यो भने अनि दानियललाई चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ राजाको काम गर्छ दानियलले चाहिँ। अनि दानियललाई चाहिँ राजाले दानियलको काम गराई एकदम मनपर्छ दानियललाई। ए राजालाई चाहिँ दानियलको काम गराई मनपर्छ। मन परेपछि राजाले के गर्छ भने सुन्नुहोस्, कथा दानियलको पुस्तकमा छ, कथा सुन्नुहोस्। अनि दानियललाई के गर्छ भने राजाले उसको काम गराई, उसको इमान्दारिता, आज्ञाकारिता सबै देखेर चाहिँ राजाले उसलाई प्रमोसन गरिदिन्छ। अनि प्रमोसन गरिसकेपछि चाहिँ उसँगैको साथीहरूले चाहिँ दानियललाई जेलस गर्नु थाल्छ, आरिस गर्नु थाल्छ। अनि दानियललाई आरिस गर्नु थालेपछि चाहिँ के गर्छ भन्दा चाहिँ त्यहाँनिर हामीले दानियलको पुस्तक एकजनाले पढिदिइहाल्नु होला 6 को। अनि त्यहाँ के हुन्छ भन्दा चाहिँ दानियलले चाहिँ राम्रो काम गरेको हुन्छ। अनि राजाले दानियललाई मन पराउँछ। मन पराइसकेपछि राजाले दानियललाई चाहिँ प्रमोसन गरिदिन्छ। प्रमोसन गरिसकेपछि चाहिँ उसलाई उसको अरू साथीहरूले चाहिँ उसलाई आरिस गर्छ। आरिस गरेपछि यसै कारण अध्यक्षहरू र प्रान्तको बडा हाकिमहरूले एउटा समूह भई राजा कहाँ गएर भने, हे महाराजद्वारा अमर रहोस्, अमर रहोस्। राजकीय अध्यक्षहरू, प्रान्तको बडा हाकिमहरू, इलाकाका अधिकारीहरू, राज्यपालहरू र सल्लाहकारहरू सबैले यो मन्जुर गरेको छन् कि राजाले एउटा आदेश निकाल्नु पर्छ र त्यस आदेशले लागू गर्नुपर्छ। यहाँनिर के भनेको छ भने सुन्नुहोस् है, अध्यक्षहरू, प्रान्तको बडा हाकिमहरू सबैजना मिलेर चाहिँ दानियललाई प्रमोसन गरेको देखेर आरिस लागेर चाहिँ उनीहरूले षड्यन्त्र रच्छ। षड्यन्त्र के भनेर रच्छ भने, अनि त्यहाँनिर षड्यन्त्र के भनेर रच्छ भने आदेश निकाल्नु लाउँछ, षड्यन्त्र रच्छ त्यहाँनिर चाहिँ कि यस्तो भनेर रच्छ। यस अनुसार त्यो आदेश चाहिँ जब चाहिँ तपाईँ राजा तपाईँदेखि बाहेक कुनै पनि देवी देवता या कुनै पनि मानिसलाई प्रार्थना गर्यो भने त्यो व्यक्तिलाई चाहिँ 30 दिनसम्म कसैले पनि त्यसरी गर्यो भने चाहिँ त्यसलाई चाहिँ सिंहको खोरमा हाल्नुपर्छ भनेर एउटा आदेश निकाल्नु लाउँछ। किन भन्दा त्यो व्यक्तिहरूलाई थाहा थियो कि दानियल चाहिँ परमेश्वरको भक्त हो, दानियलले परमेश्वरलाई दण्डवत गर्छ, दानियलले परमेश्वरलाई दिनमा 3 चोटिसम्म प्रार्थना गर्छ, थाहा थियो तिनीहरूलाई। अनि दानियललाई कहाँबाट फसाउँ भनेर षड्यन्त्र रचेको हुन्छ। अनि रचेपछि चाहिँ त्यहाँबाट राजालाई त्यो आदेश निकाल्नुपर्छ भनेर भन्छ अध्यक्षहरूले, प्रान्तक भएर हाकिमहरूले सबैले भनेपछि राजाले आदेश निकाल्छ। अनि निकालिसकेपछि त्यहाँबाट आदेश निकाल्छ। निकालेपछि 30 दिनसम्म चाहिँ त्यो राजालाई मात्र दण्डवत गर्नुपर्ने, राजालाई मात्र प्रार्थना गर्नुपर्ने, अरूलाई गर्नु नपाउने भनेको हुन्छ। तर के हुन्छ भने जब दानियलले त्यो आदेश एकासित भएको थाहा पाए, तिनी आफ्नो घरको माथिल्लो तलाको कोठामा गए, जहाँ झ्यालहरू यरूशलेमतिर खुल्ला थिए। अनि दानियलको माथिल्लो कोठामा पसेर चाहिँ दानियलले के गर्छ भने त्यो आदेश निकालेको थाहा पाउँछ दानियलले। अनि र पनि दानियलले उसको परमेश्वरलाई प्रार्थना गर्नु छोड्दैन दानियलले। अनि उसले परमेश्वरले जतिको ठाउँ कसैलाई पनि दिँदैन। अनि दानियलले माथिल्लो तालामा गएर त्यो झ्याल चाहिँ यरूशलेमतिर फर्केको हुन्छ। अनि यरूशलेमतिर फर्केर चाहिँ परमेश्वरलाई दानियलले प्रार्थना गर्छ। दिनमा 3 टाइम्स, 3 चोटि प्रार्थना गर्छ दानियलले। अनि त्यो प्रार्थना गरेपछि त्यहाँबाट के हुन्छ भने त्यो अर्को षड्यन्त्रकारीहरूले च्याउँछ अनि देख्छ। देखेपछि गएर दानियलको बारेमा गएर राजालाई गएर सुनाउँछ। राजालाई गएर सुनाएपछि राजाले अब अघि आदेश निकालेको छ, त्यसलाई क्यान्सल गर्नु मिल्दैन, किनभने अथोरिटी भनेको राजाको त्यस्तो हुन्छ, उसले एकखेप निकालेपछि क्यान्सल गर्नु मिल्दैन। अनि त्यहाँबाट राजाले दानियललाई के गर्छ, सिंहको खोरमा हालिदिन्छ। अनि जब सिंहको खोरमा हाल्छ, अनि सिंहको खोरमा हाल्छ, सिंहको खोरमा हालेर भोलिपल्ट राजाले बल्ल बुझ्छ कि दानियललाई चाहिँ षड्यन्त्र रचेर दानियललाई यहाँ हालेको हो। अनि त्यो सिंहको खोरमा हाल्दा पनि दानियलको परमेश्वरले स्वर्गदूतहरू पठाएर त्यो सिंहको मुख बन्द गरिदिएको हुन्छ। अनि दानियललाई सिंहले केही पनि गर्दैन। अनि भोलिपल्ट राजाले ला अब दानियल त सक्यो होला भनेर ए दानियल दानियल भनेर बोलाउँछ। अनि राजा त्यति बेला दानियलले राजा साहब म यहाँ छु, म ठिक छु भन्दा त तिम्रो परमेश्वरले बचाएछ भनेर पछि गएर त्यो राजाले पनि परमेश्वरलाई विश्वास गरेको घटनाहरू छ त्यहाँनिर। अनि त्यहाँनिर त्यो राजाले बिचरा उसलाई थाहा थिएन अगाडि, तर राजाले आदेश निकालिसकेपछि क्यान्सल गर्नु पनि मिल्थेन। तर राजाले चाहिँ दानियललाई चाहिँ धेरै आदर गर्थ्यो, धेरै माया गर्थ्यो, आदर गर्थ्यो। त्यसले गर्दा दानियललाई राजाले आदर गर्थ्यो, मान माया गर्थ्यो। के गर्ने, आदेश निकालिहालेको थियो, नहाली भएन। त्यसै कारणले गर्दा आज पनि तपाईँ र मेरो जीवनमा पनि आदेश भनेको, अथोरिटी भनेको चाहिँ राजाको कति हुन्छ भन्ने कुरा म भन्दैछु यहाँ। अनि आज राजाको अधिकार भनेको चाहिँ, राजाको अथोरिटी भनेको चाहिँ यति साह्रो हुन्छ, उसले आदेश निकालिसकेपछि क्यान्सल गर्नु मिल्दैन, चाहे उसको श्रीमती नै किन नहोस्, चाहे उसको छोरा नै किन नहोस्, तर उसले आदेश गरिसकेपछि गर्यो गर्यो है। त्यसरी नै अर्को व्यक्ति एस्तरको पुस्तकमा एस्तर रानीको कुरा पनि म गर्छु है त। अनि बाइबलमा हेऱ्यौँ भने एस्तरको समयमा राजा अहश्वेरोश राजाले पनि त्यस्तै घोषणा गरेको थियो, गर्नुभयो कि सबै यहुदीहरूलाई उसको नगरबाट नष्ट गर्ने। त्यो अहश्वेरोश राजाले पनि सुन्नुहोस् है, एउटा के आदेश निकालेको हुन्छ भने त्यहाँनिर यहुदी जातिहरूलाई पनि त्यो ठाउँमा सबैलाई नाश गर्नुको लागि, सर्वनाश गर्नुको लागि आदेश निकालेको हुन्छ। अनि त्यो चाहिँ के कारणले गर्छ भने यो आज्ञा राजाको प्रधानमन्त्री हामनले भनेको कारणले गर्दा हामन भन्ने चाहिँ प्रधानमन्त्री हुन्छ। अनि प्रधानमन्त्रीले चाहिँ राजालाई सल्लाह दिन्छ कि यो यहुदी जातिलाई यहाँबाट चाहिँ सर्वनाश गरिदेऊ भनेर भन्छ। त्यति बेला चाहिँ राजाले साँच्ची नै त्यो यहुदी जातिहरूलाई त्यहाँबाट सर्वनाश गर्नुको लागि चाहिँ आदेश निकालिदिन्छ। जब राजालाई थाहा हुन्छ कि हामनले धेरै चालाकी गरेको र हामनले चालाकी गरेको अनि बल्ल राजाले थाहा गर्छ। अनि त्यति बेला चाहिँ लाग्यो। तर त्यो गर्ने जब राजालाई हामनले गरेको चालाकी बल्ल थाहा पाउँछ अनि सर्वनाश गर्नुको लागि त्यस्तो गर्दा चाहिँ एस्तर रानीले आफ्नो जातिलाई बचाउनुको लागि एस्तर रानीले चाहिँ त्यहाँनिर राजासँग धेरै कामहरू गरेको छ। अनि त्यहाँनिर 3 दिन 3 रातसम्म उपवास गरी बसेको छ। उपवास पनि यस्तो खालको उपवास, पानी शुद्ध पनि नखाइकन, मान्छेहरू मात्र होइन गाई वस्तुलाई पनि केही उपवास राखेको छ, पशु प्राणीलाई पनि उपवास राखेर उसको जातित्व बचाउनुको लागि एस्तर रानीले त्यहाँनिर धेरै पहल गरेको छ। त्यति बेला चाहिँ त्यहाँनिर के हुन्छ भने राजाले घोषणा गरिसकेको हुन्छ। अनि राजाले जब घोषणा गरिसकेपछि के गर्ने, फिर्ता गर्नु मिल्दैन। अनि घोषणा गरिसकेको हुन्छ। अनि रानी एस्तर रानीकै सन्तान हुन्छ भनौँ न अब यहुदीहरू, अनि खालाको हुन्छ होइन। अनि राजाले खुदले पनि बदलिनै सक्दैन। उसले घोषणा गरिसकेपछि, उसले जुन अथोरिटी गरिसकेपछि ऊ आफैले पनि फर्काउनु मिल्दैन। तर राजाले फेरि अर्को एउटा नयाँ अनि घोषणा निकाल्छ। अनि फेरि राजाले बल्ल थाहा पाउँछ कि के अरे उसलाई चाहिँ अनि हामनले चाहिँ जाल खेलेको रहेछ भन्ने कुरा थाहा पाउँछ। त्यहाँबाट फेरि उसले अर्को एउटा घोषणा निकाल्छ, अर्को एउटा फेरि अप्सन निकाल्छ। त्यो घोषणा यो थियो कि कसैले यहुदीहरूलाई हमला गर्यो भने यहुदीहरूले आफ्नो सुरक्षा गर्नु सक्छ। अनि उसले के निकालिदिन्छ भनेदेखि यहुदीहरूलाई यदि कसैले हमला गर्यो भने यहुदीहरूले फर्केर आफ्नो सुरक्षाको लागि यदि हिर्कायो भने, मार्यो भने पनि आफ्नो सेल्फ डिपेन्ड गर्नु सकिन्छ। अब मतलब यहुदी जातिहरूले आफ्नो सेल्फ डिपेन्ड गर्नु सक्छ है भनेर आदेश निकालिदिन्छ। राजाको हुकुमद्वारा केही कारबाही हुने छैन है भनेर उसले हुकुम निकालिदिन्छ, आदेश निकालिदिन्छ। यहुदीले भन्दा किन पेल्ने? यहुदीहरूले यदि उनीहरूले सेल्फ डिपेन्ड गरेर डिपेन्डको लागि आफूमाथि फर्केर प्रहार भयो भने पनि म चाहिँ केही पनि गर्ने छुइनँ है भनेर आदेश निकालिदिन्छ है, अप्सन निकालिदिन्छ। अनि मत्तीको पुस्तक 14 अध्यायको 6 देखि 9 पदमा त्यहाँनिर हेऱ्यौँ भनेदेखि चाहिँ त्यहाँनिर हामीले हेर्दै गयौँ भनेदेखि त्यहाँनिर अर्को घटना त्यस्तै भएको छ। यूहन्नाको पुस्तक, यूहन्नालाई मत्तीको पुस्तक पल्टाउनु होला, 14:6-9 पद एकजना पढिदिनु होला। अनि यहाँनिर सुन्नुहोस् है, अर्को घटना। अघि मैले भने राजाको अथोरिटीको कुरा गर्दैछु है मैले। पहिला दानियलको पुस्तकमा दानियललाई पनि राजाले दानियललाई माया गर्थ्यो, आदर गर्थ्यो र पनि दानियललाई राजाले अगाडि नै थाहा नपाइकन उसले अथोरिटी दिइसकेको हुन्छ, घोषणा गरिसकेको हुन्छ। त्यो घोषणा गरेको कुरा फर्काउनु सक्दैन। फेरि अर्को ठाउँ एस्तरको पुस्तकमा पनि हेऱ्यो भने एस्तरको पुस्तकमा पनि त्यहाँ यहुदी जातिहरूलाई सर्वनाश गर्ने आदेश दिइसकेको हुन्छ है। अनि राजाले फर्काउनु सक्दैन, त्यहाँ उसले अर्को विकल्प चाहिँ गरिदिन्छ, तर घोषणा गरिसकेपछि अथोरिटी दिइसकेपछि फर्काउनु मिल्दैन। त्यसरी नै यहाँनिर यूहन्नाको शिर जो चाहिँ बप्तिस्मा दिने यूहन्ना हुन्छ, यूहन्ना बप्तिस्मा दिने यूहन्ना त्यस्तो व्यक्तिको यहाँनिर के भएको छ भने, तर जब हेरोदेसको जन्मदिन आयो, जब हेरोदको राजाको जन्मदिन हुन्छ, अनि हेरोदको राजाको जन्मदिनमा चाहिँ आयो, तब हेरोदेसको छोरीले तिनीहरूको बीचमा नाच्ने हेरोदलाई प्रसन्न तुल्याए। अनि हेरोदेसले चाहिँ उसको जन्मदिनमा उसको छोरीले चाहिँ हेरोदेसको जन्म उत्सव मनाउनुको लागि चाहिँ छोरीले नाचेर बाउलाई प्रसन्न तुल्याए, खुसी बनाउँछ। अनि त्यति बेला सुन्नुहोस् है, खुसी बनाउँछ। अनि त्यहाँ के भएको छ भने, त्यसो हुँदा तिनले त्यसलाई जे मागे पनि दिने शपथ खाएर प्रतिज्ञा गर्ने। राजाले, हेरोदेस राजाले के भन्छ भने, छोरी तैँले आज मलाई नाचेर प्रसन्न तुल्याइस्, मलाई खुसी बनाइस्, तैँले के माग्छस् माग, तैँले जे माग्छ म त्यो दिन्छु भनेर घोषणा गर्छ। शपथ प्रतिज्ञा गरे, शपथ खाएर प्रतिज्ञा गरे, प्रतिज्ञा पनि गर्छ, शपथ खाएर प्रतिज्ञा गर्छ। तर त्यसकी आमाले सिकाएको हुनाले त्यसले भने, बप्तिस्मा दिने यूहन्नाको शिर मलाई यही थालमा दिनुहोस्। अनि उसको आमा चाहिँ डरलाग्दो षड्यन्त्रकारी हुन्छ। अनि आमा चाहिँले चाहिँ हेरोदेसलाई ए छोरी चाहिँलाई सिकाउँछ, छोरी यहाँ आइज, भनेर छोरीलाई कानमा गएर भन्छ, तैँले यूहन्ना बप्तिस्मा दिने यूहन्नाको शिर काटी माग, थालमा बप्तिस्मा दिने यूहन्नाको शिर काटी माग भन्छ। बिचरा राजाले के भन्यो, शपथ खाएर आदेश दिइसक्यो, अब तैँले जे माग्छ भन, घोषणा गरिसक्यो। भनेपछि त अब हुँदैन, दिँदिनँ, काट्दिनँ है, यूहन्ना त यस्तो हो भन्नु मिलेन। अनि त्यहाँबाट त्यो आमा चाहिँ छोरी थाहा पाए, अब चाहिँ यसलाई यस्तो गरेर फसाउँछु भनेर जाल खेलेर चाहिँ अनि छोरीलाई सिकाउँछ। अनि छोरीलाई सिकाएपछि चाहिँ छोरीले चाहिँ के भन्छ भने, बप्तिस्मा दिने यूहन्नाको शिर मलाई यही थालमा दिनुहोस् भनेर भन्छ। तब राजा शोकित भए तापनि आफ्नो शपथ र अतिथिहरूको कारणले अनि राजा शोकित हुन्छ, जसङ्गै हुन्छ। ला त्यो कुरा गरिसक्दा बप्तिस्मा दिने यूहन्नाको शिर काटी माग्छ। अनि त्यति बेला बप्तिस्मा दिने यूहन्ना चाहिँ जेलमा परेको हुन्छ। अनि त्यति बेला जेलमै परेको हुन्छ। अनि त्यति बेला चाहिँ अझ हेरोदेसको राजाको बर्थडेमा चाहिँ जन्म उत्सवमा उसको छोरीले नाचेर गाएर उसलाई प्रसन्न तुल्याउँदा चाहिँ उसले भनिदिन्छ, तैँले के माग्छ माग, म दिन्छु भनेर घोषणा गरिदिन्छ। भरे माग्दाखेरि चाहिँ के हुँदो रहेछ, बप्तिस्मा दिने यूहन्नाको शिर काटेर मलाई थालमा दिनु भनेर मागिदिन्छ। यस्तो डर लाग्दो हेर्नुहोस् त। त्यही कारण हामी बोल्दाखेरि सोचेर बोल्नुपर्छ। जुनै पनि कुरा गर्दा, काम गर्दा, बोल्दा, जे पनि गर्दा सोचेर बोल्नुपर्छ, ताकि पछि गएर आफू नफसोस्, पछि गएर आफू त्यहाँ नबिग्रोस्। हेर्नुहोस् है, राजाले घोषणा गरिसक्यो, शपथ खाएर भनिसक्योपछि अनि त्यहाँबाट उसको छोरीले के भन्छ, यूहन्ना बप्तिस्मा दिने यूहन्नाको शिर चाहिँ काटेर थालमा माग्छ। अनि त्यहाँबाट के हुन्छ, तब राजा शोकित भए तापनि आफ्नो शपथ र अतिथिहरूको कारण तिनले त्यसै गर्ने हुकुम दिए। बिचरा राजा, अतिथिहरू हजारौँ पाहुना छ, त्यही मात्र नभएर उसले गरेर खाएको शपथको कारणले गर्दा उसले ऊ शोकित भएर पनि, दुःखी लागेर पनि, दुःख मानेर पनि उसले के भनेर आदेश दिन्छ र तिनले कारागारमा यूहन्नाको शिर काट्न लगाए। कारागारमा गएर यूहन्नाको शिर काटेर ले भनेर काट्ने आदेश दिएर काट्न लगाउँछ है। अनि भनेपछि के अरे तपाईँ र मलाई पनि दिएको अथोरिटी, आज राजाको अथोरिटी कतिसम्म रहेछ भन्ने कुरा हामीले यहाँबाट बुझ्दैछौँ कि राजाले दानियललाई पनि माया गर्थ्यो, तर के गर्ने थाहा नपाई उसले आदेश दिइहाल्यो, उसले फर्काउनु मिलेन, एउटा आदेश भयो। अर्को हामीले एस्तरको पुस्तकमा हेऱ्यो भने एस्तरलाई पनि आदेश दिएको हुन्छ, त्यस्तै गरेको हुन्छ, उसको श्रीमती रानी हुन्छ र पनि यहुदीहरूलाई उसले सर्वनाश गर्ने आदेश दिइसकेको हुन्छ। त्यसरी नै यहाँनिर आएर यूहन्नाको शिर काट्नु पनि उसले आदेश दिइसकेको हुन्छ। त्यसले गर्दाखेरि आज तपाईँ र मैले चाहिँ जुनै पनि कुरा हामीले घोषणा गर्नु या बोल्नुभन्दा अगाडि, केही कुरा गर्नुभन्दा अगाडि हामीले सोच्नुपर्छ, बुझ्नुपर्छ भन्ने कुरा हामीले यहाँ बुझ्न सक्छ। हेरोदेसको जन्मदिन आयो, अनि जन्मदिनमा चाहिँ त्यहाँनिर के अरे उसको छोरीले नाचेर बाबुलाई खुसी पार्दा चाहिँ छोरी तैँले जे माग्छ माग म दिन्छु भन्दा चाहिँ उसले चाहिँ हल्का सोच्यो, छोरीले त्यस्तो ठुलो माग्छ भनेर सोचेन, तर लास्टमा छोरीले त यूहन्ना बप्तिस्मा दिने यूहन्नाको शिर नै काटेर माग्यो। अनि हामीले प्रकाशको पुस्तक 1 अध्यायको 6 पदमा हामीले हेऱ्यौँ भने आज तपाईँ र मैले चाहिँ सुन्नुहोस् है, तपाईँ र मैले चाहिँ यदि विश्वास गरेर, तपाईँ र मैले चाहिँ एकदम विश्वास गरेर चाहिँ आज हामीले एउटा राज्य उहाँको पिता र परमेश्वरको पुजारीहरू तुल्याउनको लागि हामीले प्रकाश 1 अध्यायको 6 पदमा हेर्नेछौँ। एकजनाले पल्टाएर पढिदिनु होला। अनि यहाँनिर के भनेको छ भने तपाईँ र मलाई चाहिँ राज्य, हेर्नुहोस् है, हामीलाई एउटा राज्य उहाँको पिता र परमेश्वरको पुजारीहरू तुल्याउनु हुने। तपाईँ र मलाई चाहिँ परमेश्वरको पुजारी तुल्याउनु भएको छ, पुजारीगिरी बनाउनु भएको छ। उहाँलाई महिमा र परमेश्वरको पराक्रममा सदा सर्वदा होस्, उहाँलाई नै महिमा र पराक्रममा सदा सर्वदा होस्, किनकि उहाँले तपाईँ र मलाई चाहिँ राजाको अधिकार दिनुभएको छ, राजा तुल्याउनु भएको छ, राजाको नजरमा हेर्नु भएको छ। अनि अब म तपाईँलाई त्यहाँ तल केही कुराहरू देखाउन चाहन्छु। अनि हामीले उपदेशक 8:4 पदमा त्यहाँ हामीले हेऱ्यौँ भनेदेखि, नपल्टाउनु होला, हेऱ्यौँ भनेदेखि त्यहाँ के लेखेको छ भने, किनकि राजाको वचन सामान्य सर्वमान्य हुन्छ, किनकि राजाको वचन चाहिँ कस्तो हुन्छ? सर्वमान्य हुन्छ। त्यसले गर्दा राजाको वचन चाहिँ एकदमै सबभन्दा माथि हुन्छ, सबभन्दा उच्चमा हुन्छ। त्यसले गर्दा यो वचन परमेश्वरको वचन हो। यो वचन चाहिँ हामीले सर्वमान्य हुन्छ। परमेश्वरको वचन चाहिँ के हुन्छ? सर्वमान्य हुन्छ। अनि राजाको अधिकार तपाईँ र मलाई यतिसम्म दिएको छ, हेर्नुहोस् है। अनि किनकि राजाको वचन सर्वमान्य हुन्छ। आज परमेश्वरको वचन, राजाको वचन चाहिँ सर्वमान्य हुन्छ। परमेश्वर हरेक विश्वासीलाई एक राजाको नजरमा हेर्नुहुन्छ। हरेक विश्वासीलाई चाहिँ परमेश्वरले चाहिँ के को नजरमा हेर्नुहुन्छ? राजाको नजरमा हेर्नुहुन्छ। तपाईँ चाहे फिजिकल्ली फिट होस् या नहोस्, तपाईँ राजा जस्तै किन नहोस् र तपाईँको ब्याङ्क ब्यालेन्स किन नहोस् र तपाईँको गाडी किन नहोस् र तपाईँको सम्पत्ति नै किन नहोस् र तपाईँ सहज किन नहोस्, तपाईँ अस्वस्थ नै किन नहोस् र, तर तपाईँ र मलाई जसले ख्रीष्टलाई विश्वास गरेको छ त्यो व्यक्तिलाई चाहिँ परमेश्वरले के दिएको छ? राजाको तुलना, राजाको नजरले हेर्नुभएको छ। आमेन। अनि तर आत्मामा तपाईँ र म राजा हो। तपाईँ र म चाहिँ आत्मामा चाहिँ के हो? राजा समान हो। अनि परमेश्वरको वचनमा एक सामर्थ्य छ। अनि यो वचनमा, परमेश्वरको वचनमा चाहिँ एउटा शक्तिशाली सामर्थ्य छ जो तपाईँ बुझ्छ त्यो हुन्छ, त्यो हुन्छ, हुन्छ। जब तपाईँले जे कुरा बोल्छ नि, तर परमेश्वरको वचनमा रहेर तपाईँले जे कुरा बोल्छ त्यो हुन्छै हुन्छ। तर तपाईँको परमेश्वरको वचनमा नरहिकन बोल्यो भने चाहिँ हुँदैन है प्रियजन। मैले जहिले पनि उदाहरण गर्ने गर्थेँ नि, म चाहिँ अमेरिकाको राष्ट्रपति हुन्छु भनेर हुँदैन है। पहिला नम्बर 1 त्यहाँको नागरिकता होइन म, नम्बर 2 त्यहाँ एनआरआई नै होइन म त्यहाँ, होइन, ए त्यहाँको अमेरिकाको सिटिजनै होइन, पछि म कहाँनिर त्यहाँ अमेरिकाको राष्ट्रपति खोजेर हुन्छ र? त्यही कारण वचनले के भन्नु खोज्दैछ भने तिमीहरूले वचनमा रहेर चाहिँ माग्नु पर्यो। तपाईँ र मैले पनि अब माझी दाईले चाहिँ म चाहिँ 17 वर्षको चाहिँ बनाइदिनुहोस् प्रभु भनेर उहाँले रात दिन उपवास बस्नुहोस्, तर उहाँ 17 वर्षको हुनु सक्दैन। किन? बाइबलको वचनले नै भनेको छ नि, वचन विपरीत हुँदैन। वचनमा रहेर माग्यो भने चाहिँ सबै कुरा के छ? सम्भव छ। अनि यहाँ के भनेको छ भने जहाँ तपाईँ बोल्छ त्यो हुन्छै हुन्छ। अनि एस्तरको पुस्तकमा लेखिएको छ कि एस्तरको पुस्तकमा त्यहाँ 3 जना हिरोको कुरा गरेको छ, एस्तर रानी, राजा अनि हामन। सुन्नुहोस् है, यो 3 जना व्यक्तिहरू चाहिँ खाना खानु बस्छ। खाना खानु बसेर खाना खाँदै गरेको हुन्छ। खाना खाँदै गर्दाखेरि चाहिँ अनि के हुन्छ भने राजा चाहिँ एकछिन बाहिर निस्केर जान्छ। त्यति बेला चाहिँ एस्तर रानीले चाहिँ राजालाई चाहिँ हामनको बारेमा ऊ त्यो जाल साँची पहिला गरेको के अरे जाल गरेको विषयमा चाहिँ भन्नु खोजिरहेको हुन्छ। त्यति बेला चाहिँ राजा एकछिन बाहिर निस्केर गएको हुन्छ। त्यति बेला राजा निस्केर आउँदा गर्दा चाहिँ के गर्छ भन्दा चाहिँ एस्तरको 7 अध्यायको 8 पद पढिदिइहालौँ न। त्यहाँनिर चाहिँ एस्तर रानी कोठामा पसेको हुन्छ। कोठामा पसेको बेलामा चाहिँ हामन गएर चाहिँ जबरजस्ती खास चाहिँ उसले माफ माग्नु खोजेको हुन्छ, नभनिदिनुहोस् नगरिदिनुहोस् भनेर माफ माग्नु खोजेको हुन्छ हामनले चाहिँ एस्तर रानीलाई। तर राजाले देख्नु बित्तिकै के देख्छ? नजर, नराम्रो नजर देख्छ। ए यसले त म हुँदा हुँदै पनि पढिदिनु उसलाई एकजनाले फ्याट्टै लो। त्यहाँनिर हेर्नुहोस् है, प्रभुले धेरै आशिष दिनुभएको छ। त्यहाँनिर के भनेको छ भने जब चाहिँ राजा बगैँचाबाट भोज गर्न कोठामा फर्केर आएको बेला हामन चाहिँ एस्तर ढल्किरहेको पलङको छेउमा पसारिरहेको थियो। खास चाहिँ हामन चाहिँ एस्तर रानीलाई बिन्ती गर्नु गइरहेको हुन्छ, नभनिदिनुहोस् न, त्यो कुराहरू नसुनाइदिनुहोस् राजा साहबलाई भनेको हुन्छ। भन्नुको लागि एस्तरलाई उसले बिन्ती गर्दै गरेको हुन्छ। तर राजाले अचानक यसो देख्दाखेरि त अरे मेरो रानी, मेरो श्रीमती म हुँदा हुँदै पनि मेरो श्रीमती भएको पलङमा पो पुगेछ यो त भनेर त्यहाँबाट चाहिँ राजाले अचानक के गर्छ, आश्चर्यचकित भएर कराउँछ। अनि के रानी यहाँ मसँग हुँदा पनि यसले बलात्कार गर्नु चाहन्छ भनेर राजाले घोषणा त्यति नै बेला ठाउँको ठाउँ त्यहाँ के गर्छ भने राजाको मुखबाट यो कुरा निस्किनु बित्तिकै तिनीहरूले हामनको मुख छोपे भनेको छ। राजाले रिस उठेर त्यहाँबाट घोषणा फ्याट्टै बोल्नु बित्तिकै अरू मान्छेहरूले, तिनीहरूले भनेको छ भने अरू मान्छेहरूले चाहिँ त्यो हामनको मुख छोपेर अगाडि झुन्डाउने रेडी गरेको हुन्छ। अनि त्यो झुन्डाउने ठाउँमा चाहिँ हामनलाई लगाएर झुन्डाउँछ, मारिदिन्छ। अनि राजाले जब बोलिसक्यो, अथोरिटी गरिसकेपछि, अधिकार गरिसकेपछि त्यो कुरा फर्किँदैन। त्यसरी नै एस्तरको पुस्तकमा एस्तरले भनौँ न, एस्तरकोमा बिचरा खासै हामनले चाहिँ माफ माग्नु खोजिरहेको हुन्छ, तर राजाले देख्नु बित्तिकै अर्कै देख्छ। देखेपछि उसले त्यहाँबाट के भनिदिन्छ, डाइरेक्ट घोषणा गरिदिन्छ, ल यसलाई मारिदिए, झुन्डाइदिए भन्नु बित्तिकै त्यसलाई लगेर चाहिँ अनि सुई पारिदिइहाल्छ है। अनि त्यही कारण राजा जस्तो तपाईँ र मलाई पनि अधिकार दिएको छ। तपाईँ र मैले पनि यो मुखबाट अथोरिटी निकाल्नुपर्छ, अधिकार निकाल्नुपर्छ। हामीले मुखबाट निस्केको बोली चाहिँ फेरि फर्किनु हुँदैन। बोली सक्यो सक्यो, हुन्छ होला कि हुँदैन होला भन्ने होइन, 100% हुन्छ भन्ने चाहिँ तपाईँ र मेरोमा हुनुपर्छ। अनि मर्कुस 11:23 चाहिँ के भनेको छ भन्दा चाहिँ, बाइबलको तपाईँहरू नपल्टाउनु होला, सुन्नुहोस् मात्रै। मर्कुस 11:23 के भनेको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन, तर आफूलाई तपाईँ र मेरो हृदयमा शङ्का नगरिकन तपाईँ र मैले कुनै कुरालाई त्यहाँ घोषणा गर्यो भने, त्यहाँनिर लेखेको छ भन्ने कुरा पुरा हुन्छ भन्ने विश्वास गरेर पहाडलाई उक्लेर तल समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुन्छ। यदि तपाईँ र मेरो हृदयमा चाहिँ शङ्का नगरिकन घोषणा चाहिँ गर्नु पर्यो। राजाले जस्तो, राजाले ला प्रधानमन्त्रीले पो के भन्छ होला, मन्त्रीले पो के भन्छ होला भन्दैन, राजाले निर्णय गर्यो सक्यो, घोषणा गर्यो सक्यो। अनि तपाईँ र मलाई यहाँ के भन्नु खोज्दैछ भने परमेश्वरले तिमीहरूलाई चाहिँ राजाको रूपमा हेर्छु म, राजाको अधिकार तिमीलाई दिएको छु, पछि तिमीहरूले पनि के गर्नु, राजाको जस्तो अधिकार गर्नु भन्दैछ। तर के भन्दैछ, तर साँच्चै म तिमीलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन भने, तर अधिकार गर्दा पनि शङ्का नगरिकन है, दुष्ट आत्मालाई त दबाउने, तर ला निको हुन्छ कि हुँदैन भन्दै होइन, जान्छ कि जान्दैन भने होइन, जान्छ, गयो, निस्किसक्यो त भाग गइहाल भनेर त्यस्तो खालको घोषणा गर्ने कुरा चाहिँ तपाईँ र मलाई पनि परमेश्वर त्यो अधिकार दिनुभएको छ। येशूले भन्नुभयो तिमीहरूले बोल्नुपर्छ। प्रभु येशूले भन्दैछ तपाईँ र मैले चाहिँ बोल्नुपर्छ। यदि तपाईँ र म चाहिँ तपाईँ र मेरो मुखबाट बोल्नुपर्छ, शब्द निस्किनुपर्छ। अनि परमेश्वरले संसारलाई सृष्टि गर्दा पनि हरेक कुरा उहाँले बोलेर सृष्टि गर्नुभएको छ, उहाँको वचनद्वारा सृष्टि गर्नुभयो। अनि तपाईँ र म पनि ए म त अगमवक्ता पो हो त, म त पास्टर, अभिषेक गरेको पास्टर हो भन्दै गरेर सुति बसेर त मर्छ, जान्छ। येशूको नाममा शैतान त भागिहाल्न घोषणा गर्नु थाल्यो भने मात्र अनि येशूको नाममा निको हुन्छ, नभए शैतानले लान्छ। ए अभिषेक गरेको पास्टर हो तिमी, ल तिमी बस्दै गर भन्दैन, लान्छ, त्यसलाई पनि लान्छ। तर तपाईँ र मेरो चाहिँ येशूले भन्नुभयो कि तिमीहरू चाहिँ बोल्नुपर्छ, तिमीहरूको मुखबाट शब्द निस्किनुपर्छ। आज तपाईँ र मैले बोलेन भने, शब्द निकाल्नु सकेन भने हुँदैन। तपाईँ र म बोल्नुपर्छ। अझ सिर्फ सोचेर मात्र हुँदैन, म यस्तो भए त हुन्थ्यो नि प्रभु, मलाई यस्तो जुटे त हुन्थ्यो नि प्रभु, म चाहिँ त्यो चर्चको पास्टर भए त हुन्थ्यो नि प्रभु भनेर सोचेर मात्र हुँदैन। गर्नु पनि पर्यो, बोल्नु पनि पर्यो। प्रभु मलाई चाहिँ एउटा सेवाको जिम्मेवारी दिनुहोस् प्रभु, म सेवाकाईमा उत्रिन्छु प्रभु, म मेरो जीवन समर्पित गर्छु प्रभु, म तपाईँको राज्यमा काम गर्छु भनेर जब तपाईँले बोल्नु थाल्नुहुन्छ नि, जब माग्नु थाल्नुहुन्छ नि, तब प्रभुले काम गर्नुहुन्छ। आमेन। अनि तपाईँ र म वचन सुनेर मात्र पनि हुँदैन है। फेरि पास्टरहरूले, अगुवाहरूले वचन बोलेको बोलेको छ, तपाईँहरू सुनेर मात्र हुँदैन, तपाईँहरूले यो मुखले के गर्नु थाल्नुपर्छ? घोषणा गर्नु थाल्नुपर्छ, मुखले बोल्नु थाल्नुपर्छ। वचन सुनेर विश्वास त भर्छ, तर तपाईँ आफ्नो मुख खोलेन भने विश्वासको केही काम हुँदैन। तपाईँले विश्वास मात्र गरेर पनि हुँदैन, मुखले बोलेर विश्वास गर्नु पर्यो। येशूको नाममा निको 100% हुन्छ भन्नु बित्तिकै 100% हुन्छ। हामी चाहिँ के गर्छौँ?
शङ्का गर्छौँ। एउटा प्लेनमा याद गर्नुहोस्, एउटा प्लेनलाई यहाँबाट के अरे विराटनगरबाट काठमाडौँ जाने प्लेनलाई हेरौँ। त्यो प्लेन जब माथि आकाशमा उड्नु थाल्छ, हामीले त्यो पाइलटलाई देख्छौँ, ड्राइभरलाई देख्छौँ? देख्दैन नि। प्लेन कुदाउने पाइलटलाई देख्दैनौँ, तर हामीले के विश्वास गरेको हुन्छ, त्यो प्लेन काठमाडौँ गएको हो, काठमाडौँ पुग्छ जसरी विश्वास गर्छ। आज हामी अमेरिका जानुको लागि टिकट काट्छौँ, के विश्वासले काट्छौँ? म अमेरिका भोलि बिहान 10 बजी चाहिँ अमेरिका पुग्छ भनेर त्यहाँनिर दिएको हुन्छ, अनि त्यो विश्वासले काट्छौँ। त्यसरी नै तपाईँ र मेरो पनि त्यो विश्वास हुनु पर्यो, तपाईँ र मैले पनि त्यो कुरा बोल्नु पर्यो है। अनि के अरे मण्डली चाहिँ आएको छ है, अब एकजना अगुवा आए अरे है, बिचरा उसलाई चाहिँ जाने गाडी भाडा पनि छैन अरे। अनि उसले प्रार्थना मात्र गरिरहेर पनि हुँदैन क्या, प्रार्थनासँगै भन्नु पनि पर्छ, मलाई फल्ना ठाउँसम्म चाहिँ पुग्नुपर्ने छ प्रभु, मलाई खर्च छैन है गाडी भाडा प्रभु भनेर बोल्नु पनि पर्यो। अनि परमेश्वरले कसैको हृदयमा बोलेर त्यो रकमहरू जुट्छ। आज परमेश्वरले यहाँ विश्वासीलाई के भन्दैछ भने, तपाईँ र मैले विश्वासीले विश्वास सँगसँगै बोल्नु पनि पर्छ, विश्वास सँगसँगै घोषणा पनि गर्नुपर्छ। अनि एकजना साथीको घटना भन्छु। एकजना साथीले चाहिँ अल्लो घर पल्लो घर बस्दैछ, अनि एउटा केटीलाई साह्रै मन पर्थेछ, साह्रै यति साह्रो मनपर्ने अरे, तर बिचरा उसले कहिले पनि त्यसलाई प्रपोज गर्नु सकेन अरे, भन्नु कहिले पनि सकेन रहेछ। अनि त्यहाँबाट त्यो केटी त हेर्दा हेर्दै एकजना आएर लगिदिएछ, अनि लगिदिएछ। अनि पछि बिचरा डोरी बोकेर कुद्नु थालेछ ऊ त। अनि उसको आमा बाउले सघायो, के भयो छोरा, तँलाई किन चाहिँ तैँले यस्तो गर्दैछस् भन्दा चाहिँ, मैले फल्नालाई साह्रै मन पराउँथेँ, तर फल्ना त अर्कोले पो लगिदियो भनेर। अनि त्यति बेला त्यो केटीलाई बोलाएर ल्याएछ, अनि तिमीलाई त उसले साह्रै मन पराउँथ्यो अरे त भनेर भन्दा चाहिँ, हो उहाँले मलाई मन पराउँथ्यो होला, तर म उहाँको हृदयमा बस्नु सकिनँ, उहाँले मन त पराउँथ्यो नि, उहाँले मलाई कहिल्यै भन्नु भएन, पराउँथ्यो कि पराउँथेन भन्नेको जस्तै तपाईँ र मेरो मनमा मात्र राखेर हुँदैन, तपाईँ र मैले मुखले बोल्नुपर्छ, घोषणा गर्नुपर्छ। म तपाईँहरूको सेवक हो, मण्डलीको सेवक हो, मलाई पैसा सक्यो भने यसो विचार गर्छु कसकोमा पैसा छ, अनि माग्छु म, मलाई पैसा अलिकति गाह्रो भएको छ, अलिकता दिनुहोस् न हौ, सही सपट भए पनि, चामल छैन, तेल छैन, नुन छैन भन्ने हो नि। परमेश्वरले त्यो अथोरिटी दिएको छ तपाईँ र मलाई, त्यो अधिकार दिएको छ, बोल्ने मुख दिएको छ, तर तपाईँ र मैले बोलेन भने हुँदैन। अनि यहाँनिर के भनेको छ भने विश्वासको केही कामै हुँदैन, तपाईँको हालत बदलिँदैन। तपाईँ र मैले प्रार्थना मात्र गरेर हामीले बोलेन, मनमा मात्र सोचेर बस्यो भने केही पनि हुँदैन। तपाईँ र मैले चाहिँ के गर्नु पर्यो? हामीले बोल्नुपर्छ। अनि तपाईँको हालत बदलिँदैन, तपाईँ र मेरो हालत बदलिँदैन हामीले भनेन भने, घोषणा गरेन भने। यदि भनौँ न याद गर्नुहोस् कि हामनले शैतानिक षड्यन्त्र, हामनले पनि शैतानिक घोषणा यहुदीहरूमाथि जारी गरेको थियो, यहुदी राजामाथि। अनि यहुदीहरूमाथि चाहिँ हामनले पनि शैतानिक षड्यन्त्र रचेको थियो। अनि त्यसरी नै राजाले नयाँ घोषणा फेरि गर्यो, जारी गर्यो है। त्यसले त्यसो नगरेको भए हजारौँ यहुदीहरू मर्ने थियो है, त्यहाँ सर्वनाश हुन्थ्यो। तर के अरे भनेको कारणले गर्दाखेरि चाहिँ थाहा पाएर चाहिँ अनि राजाले अर्को घोषणा निकाल्यो। अनि आज पनि मानिसहरूको जिन्दगीमा हामन जस्तै शैतानिक घोषणा भइरहेको छ। आज पनि तपाईँ र मेरो जीवनमा पनि कतिवटा कुराहरू यस्तै षड्यन्त्रहरू रचिरहेको छ। मान्छेले होइन, शैतानले तपाईँ र मेरो जीवनमा धेरै षड्यन्त्रहरू रचिरहेको छ। तपाईँ र मेरो जीवनमा शैतानिक डरलाग्दो खेलहरू खेलिरहेको छ। जस्तो लेभलको विश्वासी छ त्यस्तै लेभलको शैतानिक षड्यन्त्र रचेको हुन्छ, जस्तै शैतानिक रचिरहेको हुन्छ, त्यसै शैतानिक जुन युक्तिहरू हुन्छ नि त्यसलाई चाहिँ तपाईँले मात्र तोड्नु सक्छ। तपाईँले विश्वासीले प्रभुको जनले तोड्नु सक्छ, प्रभुमा रहेर तोड्नु सक्छ। त्यो चाहिँ कसरी? परमेश्वरको वचनद्वारा तोड्नु सक्छ। आमेन। अनि परमेश्वरको वचनद्वारा घोषणा गरेर चाहिँ त्यो तपाईँ र मैले तोड्नु सक्छ। यदि तपाईँ गरिबमा छ भने, तपाईँ गरिब हुनुहुन्छ, तपाईँ उठ्नु सकेको छैन भने भजन सङ्ग्रह 23 घोषणा गर्नुहोस्। कस्तो मिठो कुराहरू छ भजन सङ्ग्रह 23मा, लेखेर लानुहोस्, घरमा पढ्नुहोस्। अनि परमप्रभु मेरो गोठाला हुनुहुन्छ, मलाई कुनै कुराको गति कमी कमजोरी हुँदैन भनेर भनेको छ। अनि यदि तपाईँ बिरामी हुनुहुन्छ भने, अनि यदि तपाईँ साँच्ची नै धन सम्पत्तिमा कमजोरी हुनुहुन्छ भने भजन सङ्ग्रह 112 को 3 पदलाई घोषणा गर्नुहोस्। सुन्नुहोस् है, यदि तपाईँ गरिब हुनुहुन्छ भने धन सम्पत्तिको लागि, अन्न बाली धन सम्पत्तिको लागि भजन सङ्ग्रह 23लाई घोषणा गरेर भन्नुहोस्, घोषणा गर्नुहोस्, त्यो कुरा हुन्छ। फेरि तपाईँ गरिब, पैसा रुपियाँ छैन तपाईँकोमा, एकदमै गाह्रो धन सम्पत्तिहरू छैन भने तपाईँले भजन सङ्ग्रह 112 को 3 पदलाई घोषणा गर्नुहोस्, तपाईँकोमा परमेश्वरले त्यो कुरा जुटाउनुहुन्छ। आमेन। अनि त्यसरी नै आज तपाईँ त्यसको धार्मिकता सदा रहिरहन्छ भनेर धन सम्पत्ति के भनेको छ भजन सङ्ग्रह 112 को 3 पदमा, त्यसको घरमा धन सम्पत्ति रहिरहोस्, रहन्छ र त्यसको धार्मिकता सदा रहिरहन्छ भनेर। अनि यदि तपाईँ दुख बिमार हुनुहुन्छ अनि भनेदेखि भजन सङ्ग्रह 66 को 12 पदलाई कोट गर्नुहोस्, अन्त यशाया 53 को 5 पदलाई कोट गरेर भन्नुहोस्, उसको कर्रको चोटले, येशूले खानुभएको कर्रको चोटले म निको भयो भनेर घोषणा गर्नुहोस्। अनि यो चाहिँ तपाईँ र मलाई चाहिँ घोषणा गर्नुको लागि यहाँ चाहिँ के भइरहेको छ भने स्वर्गदूतले हामीलाई पर्खिरहेको हुन्छ। अनि प्रत्येक व्यक्तिलाई सुन्नुहोस् है, तपाईँ र मेरो निम्ति चाहिँ स्वर्गदूत परमेश्वरले खटाइदिएको हुन्छ। अनि स्वर्गदूत चाहिँ कति बेला चाहिँ उसले मलाई काम अराउँछ होला भनेर पर्खेर बसिरहेको हुन्छ। अनि हामीले चाहिँ स्वर्गदूतलाई काम नअराएर कसले काम गर्छ? हामी आफै काम गर्छ। हाम्रै सोचमा, हाम्रै विचारमा काम गर्नु थालेपछि हामी लड्छौँ, कहिले काम लाग्दैन भनेर। परमेश्वरको वचन बोलेर मात्रै त्यो सबै कुराहरू पुरा हुनेछ। आमेन। जसरी राजाको मुखबाट वचन निस्क्यो र हामनलाई पक्र्यो, त्यसरी नै तपाईँको मुखबाट पनि परमेश्वरको वचन निस्किन्छ र शैतान र स्वर्गदूत काममा लाग्छ। जब तपाईँको मुखबाट परमेश्वरको वचन निस्किन्छ तब स्वर्गदूत चाहिँ त्यो वचन लिएर चाहिँ काममा लाग्छ, काम गर्नु थाल्छ। तर तपाईँ र मैले चाहिँ परमेश्वरको वचन बोलेन भने स्वर्गदूतले काम गर्दैन है। स्वर्गदूतले काम गर्दा पनि वचनद्वारा मात्र स्वर्गदूतले काम गर्छ है, यो कुरा याद गर्नु होला। अनि वचनमा छैन अनि स्वर्गदूतले लुसी के अरे मिखाइल यो गरिदिनु न भन्दा चाहिँ लुसिफरले परबाट हाँसेर बस्छ, ए त मिखाइल त कुनबाट आउँछस्, तेरो वचनै छैन, वचनबाट आइज न अनि त म चुप लाग्छु भन्छ। त्यसले गर्दा तपाईँ र मैले जहिले पनि परमेश्वरको वचनद्वारा चाहिँ काम गर्नुपर्छ, काम लगाउनुपर्छ। जब वचन बोल्छ तब स्वर्गदूतले टपक्क टिपेर गएर त्यो काम गर्नु थाल्छ है। अनि र यदि हाम्रो चर्चमा पनि आज तपाईँ र हामीले चर्चमा पनि घोषणा गर्नुपर्छ, बाइबलको वचन घोषणा गर्नुपर्छ, प्रार्थना गर्दा घोषणा गर्नुपर्छ, हामीले हरेक कुरामा घोषणा गर्नुपर्छ बाइबलको वचन। आज तपाईँ र मलाई त्यो अधिकार दिएको छ, तर तपाईँ र मैले अधिकार त पाएको छु नि, के गर्ने? त्यो अधिकारलाई के गर्छ? सिरानी मुनि लाएर सुत्छौँ। अनि यत्रो अधिकार दिएको छ परमेश्वरले, हेर्नुहोस् त, आम्मामामामामा। अनि यो अधिकारमा रहेर बोल्नु बित्तिकै 100% काम हुन्छ। आमेन। परमेश्वरको वचन बोलाइमा है मैले तपाईँहरूलाई उत्साह दिएको छु। आजको यो वचनद्वारा तपाईँलाई एउटा हतियार दिएको छु। तपाईँले वचन बोल्नुहोस्, घोषणा गर्नुहोस्। त्यो राजाले जस्तो अधिकार तपाईँ र मलाई दिएको छ अथोरिटी, तपाईँ र मैले त्यो अथोरिटीलाई पालना गरेर अगाडि बढ्यौँ भने तपाईँ र मेरो वचनद्वारा हरेक काम हुन्छ। आमेन। अनि आज तपाईँ र मेरो कतिवटा प्रार्थना सुनाइ हुँदैन, किन थाहा छ? हामी वचनदेखि बाहिर बसेर प्रार्थना गरेको छौँ। अनि म चाहिँ एक क्लास पनि पढेको छुइनँ, हँ? प्रभु मलाई चाहिँ धरानको स्कुलमा टिचर बनाइदिनुहोस् भनेर त मिलेन नि।
सानो कथा भनेर इन्ट्री गर्छु ल। एक दिन के भएछ अरे भनेदेखि एकजना व्यक्तिले चाहिँ 40 दिन उपवास बसेछ अरे। सुन्नुहोस् है, एक दिन एउटा घटना के भएछ अरे भन्दा चाहिँ यो डिबी भर्ने छ नि, अमेरिकाको डिबी भर्ने, अनि डिबी भर्ने फर्म खोलिएछ अरे, अनि एकजना विश्वासी केटाले चाहिँ प्रभुको एकदम प्रभुलाई धरो विश्वास गर्ने केटा, त्यो विश्वासी केटाले चाहिँ के गरेछ भने चाहिँ 40 दिन उपवास बसेछ। प्रभु मेरो डिबी परोस् प्रभु भनेर उपवास 40 दिनको बसेछ। 40 दिनको उपवास बस्यो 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 बस्यो, अनि लास्टमा डिबीको रिजल्ट आयो। रिजल्ट आउँदाखेरि त्यो 40 दिन उपवास बस्ने मान्छेको त नामै आएन रहेछ। त्यहाँबाट फेरि एउटा कुनामा गएर, कोठामा गएर रुएर घुँडा टेकेर प्रभुलाई गाली गर्नु थालेछ, प्रभु खै 40 दिन म भोकै बसेँ तपाईँको लागि, खै मेरो डिबी भनेर भन्दा चाहिँ त्यति बेला प्रभुले आवाज गरे, ए मूर्ख, पहिला डिबी त भर्नुपर्छस् नि, डिबी नै परेको छैन तैँले उपवास मात्रै बसेर हुन्छ भनेको जस्तै तपाईँ र मैले पनि नि घोषणा गर्नुपर्छ। अनि बाइबलको वचनमा रहेर चाहिँ माग्नुपर्छ है। वचनमा रहेर मागेन भने डिबी नपरेको जस्तै हुन्छ, फर्ममा नामै नलेखिकन होइन 40 दिनको उपवास बसेर मात्र हुँदैन। अनि बाइबलको वचनले भनेको जस्तो हामी वचनमा रहेर माग्यो भने असम्भव एउटा के पनि छैन भनेको छ नि। विश्वास गरेर त्यो समुद्र, त्यो पहाडलाई समुद्रमा खस भन्यो भने पनि खस्छ भनेको छ। भन्नुको अर्थ यो होइन कि त्यो भिर, त्यो ठुलो परको पहाड छ नि त्यही झर्छ भनेको होइन है। फेरि बाइबल चाहिँ जहिले पनि आत्माबाट लेखेको, पवित्र आत्माबाट लेखेको प्रेरणाद्वारा, पवित्र आत्माको प्रेरणाद्वारा लेखेको पुस्तक हो। बाइबलमा जति पनि कुरा गरेको छ सबै आत्मिकी कुरा गरेको छ। त्यहाँनिर त्यो पहाड चाहिँ तिमीहरूको विश्वासले तल खस भन्यो भने समुद्रमा खस्छ भनेको चाहिँ तपाईँ पहाड भनेको के हो थाहा छ? तपाईँ र मेरो समस्या, तपाईँ र मेरो बिमार, रोग, त्यो चाहिँ पहाड हो हाम्रो निम्ति। त्यसलाई चाहिँ त्यो विश्वास गरेर येशूको नाममा निको भइजा भन्दा चाहिँ निको हुन्छ भन्नु खोजेको हो है। अनि ल धन्यवाद छ। यति भन्दै आजको वचनलाई यहीँ बन्द गर्न चाहन्छु। सबैलाई जय मसीह।